तर दमस्कसको बाटोमा जब उहाँले प्रभु येशूलाई मुक्तिदाता भनिकन चिन्नुभयो, यो पछि ख्रीष्ट येशू उहाँले प्रचार प्रसार गर्न सुरु गर्नुभयो। जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ येशूको जीवन। पवित्र बाइबलको यूहन्नाको पुस्तक 12 अध्यायको 24 र 25 पदमा यसरी भनिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। 25 पद, आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित रहन्छ भनिकन यस खण्डमा प्रभु येशूले यसरी भन्नुभयो। मेरो पछाडिको लिडमा एउटा बिउ त्यहाँ जमिनमा परेर टुसाउँदै गरेको, उसको बाहिरको खोल मरेर भित्रको जीवन बाहिर निक्लिँदै गरेको त्यहाँ एउटा पिक्चर छ। र हामीलाई प्रभु येशूले यूहन्नाको पुस्तक 12:24मा यो स्पष्ट भन्नुभयो, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। ओस, चिसो, सतावट, समस्या, यी सबै कुराहरूबाट भएर गहुँको दाना गएपछि गहुँको दानाभित्रको जीवन बाहिर निक्लिन्छ भनिकन प्रभुले यस खण्डमा यूहन्नाको पुस्तक 12:24मा यी कुराहरू भन्नुभयो भने 25मा उहाँले स्पष्ट गर्नुभएको कुरा चाहिँ आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित रहन्छ। एउटा मानिसले जो शरीरमा पापी स्वभावको शरीर हामीले जो ओढेका छौँ, जो अदनको बगैँचाबाट हाम्रो सुरुको जिजुबुवा र जिजुमुवा आदम र हवा उहाँहरू परमेश्वरको आज्ञामा चुक्नु भएको थियो, उहाँहरूबाट लिएर आएको शरीरलाई चाहिँ जब हामी दोस्रो दर्जामा राख्छौँ र दोस्रो दर्जामा राखेर जब हामी जीवन पछिको जीवनतर्फ हामी जाँदछौँ र सतावट आदि इत्यादि सबै कुराहरू भए पनि जीवन पछिको जीवनको लागि म तयार हुँदैछु भनिकन जब हामी यसरी जाँदछौँ, हामी भित्रको आत्मा चाहिँ अब बाहिर निक्लिनुहुन्छ र उहीँ आत्माले चाहिँ अनन्त जीवन ख्रीष्ट येशूमा उहाँले पाएर जानुहुन्छ र त्यहाँ चाहिँ फलहरू फल्छ भनिकन यस खण्डमा बताइएको हो। पावलको जीवनलाई हामी अध्ययन गर्न सक्दछौँ। पावलको जीवनलाई हामीले बुझ्दाखेरि हामी यही कुराहरू देख्दछौँ। पावल पहिला साउल हुनुहुन्थ्यो। उहाँले ख्रीष्ट येशूलाई नचिन्नु भएको बेला, साउल नाम रहेको बेलामा उहाँले मण्डलीलाई सताउनुभयो। ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेका मानिसहरूलाई धेरै दुःख कष्ट दिनुभयो, जेलमा हाल्नुभयो, ढुङ्गाले हानेर मार्न लगाउनुभयो। यो प्रकारको साउलले गर्नुभयो। तर दमस्कसको बाटोमा जब उहाँले प्रभु येशूलाई मुक्तिदाता भनिकन चिन्नुभयो, यो पछि ख्रीष्ट येशू उहाँले प्रचार प्रसार गर्न सुरु गर्नुभयो। साउल जो पछि गएर पावल हुनुभयो, उहाँले दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 8 देखि 12 पदसम्म पवित्र आत्मामा भइकन उहाँले यसो भन्नुहुन्छ। यो खण्डलाई पनि म पढिदिँदछु। हामी सबैतिरबाट कष्टित छौँ, तर किचिएका छैनौँ, अन्यलमा परेका छौँ, तर हताश भएका छैनौँ। 9 पद, सताइएका छौँ तापनि नष्ट पारिएका छैनौँ। 10 पद, येशूको जीवन हाम्रो शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रो शरीरमा बोकी हिँड्दछौँ। 11 पद, किनकि हामी जीवित छँदा पनि येशूको खातिर सधैँ मृत्युको मुखैमा परिबस्छौँ। यस हेतुले कि येशूको जीवन हाम्रो मरणशील शरीरमा प्रकटित होस्। 12 पद, यसरी मृत्युले हामीमा काम गर्दछ तर जीवनले तिमीहरूमा भनिकन पावल प्रेरित पवित्र आत्माबाट यी कुराहरू लेख्नुहुन्छ। र उहाँले यहाँ 8मा भन्दै हुनुहुन्छ, सबै कुराहरूमा हामी कष्टितमा छौँ, कष्टमा परेका छौँ, तर किचिएका छैनौँ। खप्नु नसक्ने परीक्षा प्रभुले हाम्रो जीवनमा आउन दिनुभएको छैन भन्दै हुनुहुन्छ। अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ, तर सबै कुराहरू मिलेर ख्रीष्ट येशूलाई विश्वास गर्नेहरूको लागि भलाइमा नै परिणत हुन्छ भन्ने कुरामा विश्वस्त छौँ भनिएको हो। सताएका छौँ तापनि त्यागिएका छैनौँ। हामीलाई प्रभुले सताइनु दिनुभएको छ, कारण भित्री जीवन बाहिर निक्लियोस् भनेर। तर हामीलाई प्रभुले त्याग्न चाहिँ भएको छैन। प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ। हामीलाई कष्ट त भएको छ तर नष्ट हुन चाहिँ उहाँले दिनुभएको छैन। येशूको जीवन हाम्रो शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रो शरीरमा बोकी हिँड्दछौँ। मुख्य कुरा चाहिँ प्रभुको जीवन हामीबाट बाहिर निक्लियोस् भनिकन हामी यो कष्ट बोकेर हिँड्दछौँ, किनकि हामी जीवित छँदा पनि येशूको खातिर सधैँ मृत्युको मुखैमा परिबस्दछौँ। यस हेतुले कि येशूको जीवन हाम्रो मरणशील शरीरमा प्रकटित होस्। ख्रीष्ट येशूको जीवन हाम्रो मरणशील भन्नाले पापी शरीरमा प्रकट होस् भनिकन हामी यो गर्दछौँ भनिकन यस खण्डमा पावल प्रेरितले पवित्र आत्माबाट यी कुराहरू भन्दै हुनुहुन्छ। र आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जबसम्म ख्रीष्ट येशूको जीवन बाहिर निक्लिनको लागि शरीरमा कष्टहरू हुँदैन तबसम्म ख्रीष्ट येशूको जीवन हामीबाट बाहिर निक्लिँदैन भनिकन उहाँले यो स्पष्ट गर्नुभएको छ। प्रकृतिमा विज्ञानले भन्दाखेरि पनि जो कार्बनहरू हुन्छ, धातुहरू, त्यसलाई बडो चाप र तापमा परेपछि मात्र धेरै वर्ष लागेर ऊ डायमन्डमा यानि हिरामा परिणत हुँदछ। बाहिरी कुराहरूलाई हेर्दाखेरि पनि हामी ती कुराहरू नै बुझ्छौँ। कष्टपछि त्यहाँ एउटा नयाँ जीवन, त्यहाँ एउटा बहुमूल्य कुराहरू बाहिर निक्लिएको हामी देख्दछौँ। पवित्र बाइबलको उत्पत्तिको पुस्तकमा जो योसेफ भनेर परमेश्वरको भय राख्ने एकजना प्रभुको दास हुनुहुन्थ्यो, उहाँलाई परमप्रभु परमेश्वरले दुईटा सपनाहरू दिनुभयो। सपनापछि उहाँको बुट्टे लबेदा खोसियो, खाल्डोमा हालियो, मार्न प्रयासहरू गरियो आफ्नै दाईहरूले। 20 चाँदीका सिक्कामा उहाँलाई दासत्वमा बिक्री गरियो। त्यसपछि व्यभिचारको आरोप लाग्यो, जेल नेलमा पर्नुभयो। यी सबै कुराहरूपछि उहाँ मिश्र देशको प्रधानमन्त्री, त्यहाँ गभर्नर लेखिएको छ, तर दोस्रो कमान्ड भनिएकोले गर्दा प्रधानमन्त्री पदमा उहाँ त्यहाँ नियुक्ति हुनुभयो। यी सबै सङ्कष्टपछि त्यहाँ उहाँ सफलतामा आउनुभएको हामी त्यहाँ देख्दछौँ। मैले एउटा पुस्तक लेखेको छु, सङ्कष्टद्वारा सफलतामा यानि विजयमा भन्ने मैले पुस्तक लेखेको छु। यो पुस्तकमा पनि मैले यही कुराहरू प्रकट गर्न कोसिसहरू गरेको छु। आदरणीय दर्शकहरूलाई मेरो यो अनुरोध पनि छ, तपाईँहरूले यो पुस्तक चाहनुभएको खण्डमा हामीलाई लेखेर पठाउन सक्नुहुन्छ। यो पुस्तकको मूल्य 150 रुपियाँ मात्रै छ। हामी तपाईँहरूलाई पोस्ट गरेर यानि कुनै पनि माध्यमबाट पठाउन सक्दछौँ। र यो पुस्तकले पनि ख्रीष्ट येशूको जीवन बाहिर निक्लिनको लागि त्यो पुस्तकमा मैले उदाहरणसहित कति कुराहरू हालेको छु। र योसेफको जीवन, भित्री जीवन बाहिर निक्लिनको लागि योसेफमा ती सङ्कष्ट भएर उहाँ जानु पर्यो। यो मात्रै एउटा घटना होइन, दाउदको घटनालाई तपाईँले हेर्न सक्नुहुनेछ। दाउद जो परमेश्वरको हृदय पछिको व्यक्ति भनिकन पवित्र बाइबलले यो स्पष्ट गरेको छ। दाउद जो भेडा गोठाला हुनुहुन्थ्यो, उहाँ एकैचोटि इजरायल देशको सिंहासनमा पुगिहाल्नु भएन। उहाँ ठुलो सङ्कष्ट, एउटा सङ्कष्टपछि अर्को सङ्कष्ट, अर्को कष्टपछि अर्को कष्ट हुँदा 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 ती सबै कष्टहरूमा पनि टिकेर उहाँ इजरायल देशको सिंहासनमा पुग्नुभयो र परमेश्वरका जनहरूलाई, प्रजाहरूलाई हेर्ने गोठाला पो उहाँलाई परमप्रभु परमेश्वरले बनाउनु भयो। र तपाईँले जो अहिले समस्या भोगिराख्नु भएको छ, ती समस्याहरूलाई चाहिँ तपाईँले तालिमको रूपमा लिनपर्छ।
यी समस्याहरूबाट दुष्ट आत्माले तपाईँ र मलाई साउती चाहिँ के गर्छ भने हेत्तेरिका साह्रै दुःख पाइयो, दिगदार भइयो भनेर चाहिँ बिस्तारै बिस्तारै हामीलाई डिप्रेसनमा लान सक्दछ। तर यी कष्टहरू, यी आपत्ति विपत्तिहरू, यी सतावटहरू, यी प्रहारहरू र यी सबै प्रकारका अप्ठ्यारा परिस्थितिहरू चाहिँ तपाईँ र मेरो तालिमको लागि उहाँले जुन गन्तव्य तपाईँको जीवनमा राखिदिनु भएको छ त्यो गन्तव्य पुरा गर्नको लागि यी तालिमहरू परमेश्वरले दिनुभएको हो भनिकन बाइबलले यी कुराहरू बताउँदछ प्रियहरू। र तपाईँ र मैले इजरायलीहरूको जीवनलाई पनि हेर्न सक्दछौँ। इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट मोसाको नेतृत्वमा छुटकारा दिन भएपछि विभिन्न प्रकारको कष्टहरूमा यानि मरुभूमिको बाटोमा भएर परमप्रभु परमेश्वरले लिएर जानुभयो। इजरायलीहरूको पहिलो पुस्ताले त्यो उहाँहरूको लागि बडा खराब दिनहरू भन्ने त्यस प्रकारले सम्झिनुभयो। त्यही कारणले गर्दाखेरि उहाँहरू प्रतिज्ञाको भूमिमा प्रवेश गर्नु पनि पाउनु भएन, पस्नु पनि पाउनु भएन। तर दोस्रो पुस्ताले चाहिँ परमेश्वरबाट हिँड्ने गहुँको दाना भुइँमा खसेर मरेन भने उस भित्रबाट जीवन निक्लिन सक्दैन भन्ने कुराहरूलाई दोस्रो पुस्ताले बुझ्दै गए। त्यो कारणले गर्दाखेरि यता यहोशू र कालेब लगायत यहाँ दोस्रो पुस्ता सबै नै प्रतिज्ञाको भूमिमा प्रवेश गर्न सक्नुभयो। र यी सबै कष्ट आपत्ति विपत्तिहरू चाहिँ तपाईँ र मेरो कुभलाइको लागि होइन, तर तपाईँ र मेरो जीवन पछिको जीवन निर्माण गर्नको लागि, इनामको लागि र धरतीमा रहँदाखेरि उहाँको गन्तव्य पुरा गर्नको लागि प्रभुले तपाईँ र मेरो जीवनमा आउन दिनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसले गर्दाखेरि अहिले वर्तमान सङ्कष्टमा हामी हताश हुन हुँदैन। यस सङ्कष्टले चाहिँ हामी भित्र आत्माको जीवन छ यसलाई प्रकट गर्दछ भनिकन बाइबलले त्यही कुराहरू बताएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।